एथनोबायोलोजीको ह्युमन वेलफेयरमा धेरै नै एप्लिकेसन रहेको छ। यसले सस्टेनेबल एग्रिकल्चर अथवा रुरल डेभलपमेन्टमा मद्दत गर्ने गर्छ। सस्टेनेबल एग्रिकल्चरका प्र्याक्टिसनर्सहरूले हेल्दी इन्भाइरोमेन्ट, इकोनोमिक प्रोफिटेबिलिटी र सोसल र इकोनोमिक इक्विटीलाई सँगै लिएर काम गर्ने गर्छन्। फुड सिस्टममा इन्भल्भ भएका सबै मानिसहरू जस्तै growers, food processors, distributors, retailers, consumers र वेस्ट म्यानेजर्सहरूले सस्टेनेबल एग्रिकल्चर सिस्टमलाई मेन्टेन राख्नको लागि इम्पोर्टेन्ट रोल प्ले गर्छन्। सस्टेनेबल एग्रिकल्चर र सस्टेनेबल फुड सिस्टममा काम गरिरहेका मानिसहरूले धेरै प्र्याक्टिसेसहरू अपनाएका हुन्छन् यी एग्रिकल्चर र सस्टेनेबल फुड सिस्टम्सहरूलाई राम्ररी चलाउनको लागि। ग्रोवर्सहरूले सोइल हेल्थ प्रमोट गर्नको लागि मेथड्सहरू अपनाउने गर्छन् र वाटर युजलाई पनि कम गर्नको लागि थुप्रै मेथड्सहरू अपनाउने गर्छन् र फार्ममा पोल्युसन लेभल्सहरूलाई घटाउन पनि थुप्रै तरिकाहरू अपनाउने गर्छन्। कन्ज्युमर्स र रिटेलर्सहरू जसले सस्टेनेबिलिटीलाई ध्यानमा राखेका हुन्छन्, ती कन्ज्युमर्स र रिटेलर्सहरूले भ्यालु बेस्ड फुड्सहरू ग्रो गर्ने गर्छन्, जसले फार्म वर्कर्सहरूलाई ध्यानमा राखेर तिनीहरूसँग इन्भाइरोमेन्टली फ्रेन्डली कामहरू गर्ने गर्छन्। यसले लोकल इकोनोमीलाई पनि स्ट्रेन्थन गर्ने गर्छ र रिसर्चर्सहरू जुन सस्टेनेबल एग्रिकल्चरमा काम गर्ने गर्छन्, यिनीहरूले धेरैजसो अरू फिल्ड्सहरूसँग पनि अरू फिल्ड्सहरूको तरिका पनि एग्रिकल्चरमा अपनाउने गर्छन्, जस्तै biology, economics, engineering, chemistry, community development र अरू थुप्रै फिल्ड्सहरूको नलेजलाई एग्रिकल्चरमा अपनाएर एग्रिकल्चरलाई सस्टेनेबल बनाउन खोजिरहेका हुन्छन्। तर सस्टेनेबल एग्रिकल्चर प्र्याक्टिसेसहरूको कलेक्सन मात्र नभएर यो नेगोसिएसनको एउटा प्रोसेस पनि हो। यो कहिलेकाहीँ इन्डिभिजुअल फार्मर र ग्राहकहरूबीच तानातानको पात्र पनि बनेको हुन्छ। यसले कम्प्लेक्स प्रब्लम्सहरूलाई सल्भ गर्नको लागि केही फ्रेमवर्क त दिने गर्छ, तर सस्टेनेबल एग्रिकल्चर मेन्टेन गर्न अहिले पनि गाह्रो नै भएको छ। Ethnobiology for diversity conservation. Diversity conservation गर्नको लागि पनि एथनोबायोलोजीले इम्पोर्टेन्ट रोल प्ले गर्छ। The International Society of Ethnobiology ISE एउटा global collaborative network of individuals र अर्गनाइजेसन्स हो, जसले ह्युमन सोसाइटिज र नेचुरल वर्ल्डको भाइटल लिङ्क्सहरूलाई प्रिजर्भ गर्ने काम गर्छ। एथनोबायोलोजिस्टहरूले इन्डिजिनियस पिपुल, ट्रेडिसनल सोसाइटिज र लोकल कम्युनिटिजहरू बायोलोजिकल, कल्चरल र लिङ्ग्विस्टिक डाइभर्सिटीको लागि क्रिटिकल भएको कुरा थाहा पाएका छन्। त्यही भएर एथनोबायोलोजिस्टहरूले यी ग्रुप्सहरूलाई सँगै लिएर काम गर्न खोजिरहेका हुन्छन्। Marginalized land use system. Marginal land भ्यालुमा लो भएको कारण यसलाई डिग्रेडेड, आइडल अथवा सरप्लस ल्यान्ड भनेर पनि चिन्ने गरिन्छ। यस्ता ल्यान्ड्सहरूले कुनै पनि प्रकारका क्रप्सहरू प्रड्युस गर्न सक्दैनन्, त्यही भएर यी ल्यान्ड्सहरूबाट धेरै प्रफिट पनि आर्जन गर्न सकिन्न। र यदि कुनै क्रप ग्रो भयो भने पनि यो ल्यान्डलाई रेन्ट गर्न जति कस्ट आउँछ, त्यो क्रप्सहरूलाई बेचेर जति पैसा आउँछ, त्यो ल्यान्डलाई रेन्ट गर्दा लाग्ने पैसाभन्दा धेरै कम हुन्छ। त्यही भएर मार्जिनल ल्यान्ड ह्युमन एक्टिभिटी जस्तै इन्डस्ट्रियल पोल्युसनबाट धेरै नै नेगेटिभली इफेक्ट भएको छ र साथै यो इन्सफिसियन्ट वाटर सप्लाई अथवा सिभियर स्लोपको कारण पनि मार्जिनलाइज ल्यान्डहरूले राम्रो उत्पत्ति दिन सकेका छैनन्। मार्जिनल ल्यान्डको एउटा कमन टाइप त्यस्तो ल्यान्ड हो जसलाई एकचोटि एग्रिकल्चरल अथवा अरू ह्युमन पर्पजको लागि प्रयोग गरिएको हुन्छ र त्यसपछि त्यसलाई अब्यान्डन गरिएको हुन्छ। यस्ता साइट्सहरूलाई धेरै जस्तो इरोजन, स्यालिनाइजेसन अथवा लो अर्ग्यानिक कार्बन कन्टेन्ट्सले मार्क गरेका हुन्छन्। डिस्युज्ड फार्म्सहरू र पास्चर ल्यान्ड्स र एब्यान्डन माइन्सहरू मार्जिनल ल्यान्डका केही इक्जाम्पलहरू हुन्। माथि दिएका इक्जाम्पलहरूबाट यो त क्लियर भइसकेको छ कि ल्यान्ड जुन कुनै समयमा प्रोडक्टिभ थियो तर पछि गएर त्यो अनप्रोडक्टिभ भएको हुन्छ, त्यसलाई मार्जिनल भनिन्छ। यी ट्रान्जिसन्सहरू ल्यान्डमा मात्रै डिपेन्ड नभएर प्रोडक्टको मार्केट भ्यालुमा पनि डिपेन्ड गर्छन्। त्यो ल्यान्डले जुन प्रोडक्टहरू प्रड्युस गर्छ त्यसको मार्केट भ्यालुमा पनि डिपेन्ड गर्छन्। यदि कुनै क्रपको मार्केट भ्यालु ड्रामेटिक बढ्छ भने ल्यान्ड जो कुनै समयमा मार्जिनल हुन्छ त्यो ल्यान्ड फेरि गएर प्रोडक्टिभ बन्न जान्छ। साथै ल्यान्ड जसलाई मार्जिनल भनिएको हुन्छ कुनै एउटा लोकेसनमा, त्यही ल्यान्ड अर्को रिजनमा मार्जिनलको रूपमा क्वालिफाई नहुन सक्छ। उदाहरणको लागि the American Midwest जस्तो प्रोडक्टिभ एग्रिकल्चरल रिजनमा भएको ल्यान्ड कर्न र सोयाबिन्सको कल्टिभेसनको लागि मार्जिनलको रूपमा लेबल गर्न सकिन्छ भने त्यही सेम सोइल क्यारेक्टरिस्टिक्स भएको ल्यान्डलाई अरू लेस प्रोफिटेबल क्रप्स गर्नको लागि सुइटेबल मान्न सकिन्छ। मार्जिनल ल्यान्ड्सहरूको पोसिबल युसेस यस प्रकार रहेका छन्। मार्जिनल ल्यान्ड ह्युमन पर्पोजेसको लागि सधैँ अनयुजेबल हुन्नन्। यसले फ्री रोमिङ लाइभस्टक्सहरूको लागि ग्रेजिङ ग्राउन्ड्सको रूपमा काम गर्न सक्छ र कतिपय ल्यान्ड्सहरूलाई बायोफ्युल प्रड्युस गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। मार्जिनल ल्यान्ड्सहरूले बायोमासहरू प्रड्युस गर्नमा मद्दत गर्न सक्छन्। यी मार्जिनल ल्यान्ड्सहरू ट्रेडिसनल क्रप्सहरू ग्रो गर्नको लागि प्रयोग हुन्नन्, त्यही भएर यी ल्यान्ड्सहरूले ट्रेडिसनल क्रप्सहरूलाई पुस गर्दैनन् र फार्म ल्यान्डसँग पनि कम्पिट गर्दैनन्। यो पर्पजको लागि प्रयोग गर्न सकिने प्लान्ट्सहरू स्विच ग्रास, श्रब विलो र जायन्ट मिस्क्यान्थस हुन्। त्यस्ता ल्यान्डहरू जसलाई प्रोडक्टिभिटी बाहेक अरू रिजन्सहरूको लागि छुट्टै राखिएको हुन्छ, ती ल्यान्ड्सहरू मार्जिनल ल्यान्डको क्याटेगोरीमा आउने गर्दैनन्। जस्तै स्टेट र नेसनल पार्क्सहरू जसलाई प्रोडक्टिभिटी बाहेक अरू कारणको लागि सेपरेट गरिएको हुन्छ, यी ल्यान्डहरूलाई मार्जिनल ल्यान्डको क्याटेगोरीमा राख्ने गरिन्न। Tropical forest management. Tropical rain फरेस्टहरू एउटा इम्पोर्टेन्ट इकोसिस्टम हुन् र यी ट्रपिकल फरेस्टहरूसँग डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स र एडाप्टेसन्सहरू हुन्छन्। ट्रपिकल रेन फरेस्टहरूले धेरै थ्रेट्सहरू फेस गर्ने गर्छन्। तिनीहरूको सर्भाइभल इन्स्योर गर्नको लागि यी थ्रेट्सहरूलाई हामीले म्यानेज गर्नुपर्छ। ट्रपिकल रेन फरेस्टलाई म्यानेज गर्नको लागि हामीले लगिङ र रिप्लान्टिङ गर्न सक्छौँ र जनताहरूमा ट्रपिकल रेन फरेस्टहरूको इम्पोर्टेन्सको बारेमा एजुकेसन दिन सक्छौँ र इको टुरिज्मलाई पनि फ्लोरिस गर्न सक्छौँ। यसका साथै इन्टरनेसनल अग्रिमेन्ट्सहरू रिच गरेर ट्रपिकल रेन फरेस्टहरूलाई प्रोटेक्ट गर्नको लागि उपयुक्त कामहरू गर्न सक्छौँ। आज हामीले एथ्नोबायोलोजीको ह्युमन वेलफेयरमा हुने एप्लिकेसन्सहरूको बारेमा पढ्यौँ। आउने भिडियोमा हामीहरूले एथ्नोबायोलोजीको सब डिसिप्लिनरी रिलेसनसिपको बारेमा पढ्नेछौँ। एथ्नोबायोलोजीको बेसिक सब डिसिप्लिनरी रिलेसनसिपको बारेमा जान्नको लागि यहाँ रहेको भिडियोमा क्लिक गर्नुहोला।